शुभ बिहानी, नमस्कार। आज हामी 233 औँ अङ्कमा छौँ समसामयिक नीति मन्थन कार्यक्रमको, कन्टेम्पोररी पोलिसी डायलगको 233 एपिसोडमा छौँ। अब अहिलेको जल्दो बल्दो विषय, कन्टेम्पोररी विषय, यो अहिले Election for House of Representative, जुन आजको दिनलाई छाड्दा कति भने 48 दिन बाँकी छ। 48 दिनपछि चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको हामी सबैले आफ्नो मताधिकार प्रयोग गर्दैछौँ। र अब एकदमै सरगर्मी बढिरहेको छ चुनावको। त्यसमा चाहिँ अब 275 जना House of Representative, proportional representative 110 अनि कति डाइरेक्ट इलेक्सनबाट 165 गरेर 275 चाहिँ सबैजना नागरिकहरूले, नेपाली नागरिकहरूले मतदाता प्रयोग गर्दैछन्। र अब यसको विभिन्न, समय छोटो छ, विभिन्न कुराहरू थोरै समयमा भइराखेको छ। अब यो इलेक्सन कोड अफ कन्डक्ट पनि सायद भोलिदेखि कहिलेदेखि लागू भइराखेको अवस्था छ। र विशेष गरेर यो इलेक्सन कमिसन नेपालमा यो Electoral Education and Information Center भन्ने छ, हामी सबैलाई थाहा छ, इइआइसी भन्ने। अब त्यो विभागको काम चाहिँ धेरै देख्छौँ, तर त्यो विभागबाट एउटा सचेतनाको कार्यक्रमहरू आइराखेको हुन्छ, तर एकदमै कम भएको चाहिँ हामी महसुस गर्छौँ। र त्यसमा विभिन्न अब चुनावमा रहने स्टेक होल्डरहरूको आफ्नो भूमिका के रहन्छ र यो कतिको ठिक ढङ्गले हाम्रो भूमिकाहरू निभाइराखिएको छ भन्ने विषयमा त्यो विभागले काम गरिराखेको हुन्छ। र एज अ थिङ्क ट्याङ्क एनडिआरआईले विगतमा केही समयमा, विगतका इलेक्सनमा पनि यो थिङ्क ट्याङ्कमा विभिन्न यो डायलग इन स्टेक होल्डर इङ्गेजमेन्टको विषयमा केही डायलगहरू गरेको थियो। एनडिआरआईले काम पनि गरेको थियो भोटर एजुकेसनमा डाइरेक्टली युएनडिपीसँग मिलेर। र आज त्यसकै सिलसिलामा चाहिँ हामी कुरा गरौँ भनेर आजको एपिसोडलाई चाहिँ हामीले लिएको छौँ। र विशेष गरेर यो भोटर एजुकेसन्स अब खालि भोट हाल्नुपर्छ मात्रै भन्ने, तर why, to whom, how भन्ने कुराहरूमा हामी अलिक कमजोर भएको हुनाले चाहिँ विभिन्न खालको इस्युहरू पनि छँदैछ। र यो विषयमा विशेष डायस्पोराबाट कन्ट्रिब्युट, लेखबाट अनि विभिन्न आफ्नो ओपिनियनहरू राख्दै आउनुभएको प्रोफेसर डाक्टर आलोक बोहराज्यूलाई आजको हामीले अतिथि वक्ताको रूपमा निम्ता गरेका छौँ। र प्रोफेसर डाक्टर आलोक बोहराले अब एकदमै non professor, Professor Emeritus of Economics in University of New Mexico, उहाँ सरले चाहिँ हामीलाई धेरै लेख मार्फत पनि अवेर गराइराख्नु भएको छ। र डाक्टर बोहरा युनिभर्सिटी अफ न्यु मेक्सिकोमा करिब 38-40 वर्ष, चार दशक काम गरिसक्नु भएको छ। उहाँले चाहिँ 150 जति चाहिँ पियर जर्नलमा पब्लिकेसन छ र धेरै दर्जन विद्यार्थी, पिएचडी विद्यार्थीहरूलाई चाहिँ डिजर्टेसन गराउनु भएको कुरा हामीले हाम्रो फ्लायरमा नै राखेको छौँ। विशेष गरेर उहाँको चाहिँ अब यो climate change, sustainable development, health economics, environment विभिन्न विषयमा छँदैछ। र स्पेसली साउथ एसिया र एसियन रिजनमा डाक्टर बोहराको पोलिटिकल इकोनोमीदेखि लिएर उसमा पनि धेरै योगदान भएको हामी बुझ्छौँ। र अहिले चाहिँ very actively contributing in policy discourse and यो डेमोक्रेटिक रिफर्म्स इन नेपालमा चाहिँ डक्टर बोहराको ठुलो योगदान छ र गरिराख्नु भएको छ। र त्यही विषयमा चाहिँ युनिभर्सिटी अफ न्यु मेक्सिकोबाट चाहिँ 2023मा रिसर्च अवार्ड अवार्डेड भएर उहाँले चाहिँ योगदान गरिराख्नु भएको चाहिँ छ, होइन? र यसै सिलसिलामा आज डक्टर बोहरालाई यो डिफ्रेन्ट स्टेक होल्डरको भूमिका सही र कसरी प्रोडक्टिभ रोल हुनसक्छ भन्ने विषयमा चाहिँ बोल्नको लागि हामीले निम्ता गरेका छौँ। र सुरुमा हाम्रो यस मञ्चको अध्यक्ष पूर्व मन्त्री गणेश शाहज्यूलाई आज उपस्थित अतिथि वक्ता र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनको लागि म गणेश sir, over to you.
मिनट है, म 1 मिनट। हेलो।
हजुर सर, यस सर, हजुरको पालो आयो सर।
जय सर, ल सबैजना हार्दिक स्वागत छ यो कार्यक्रममा। अब अहिले मुलुक चाहिँ निर्वाचनमा भइराख भनेर एउटाले भन्छ, अहिले अब अरू
सरको मैले सुनिरहेको छैन।
दोस्रो चाहिँ अब राजनीतिक भूकम्प पनि अलिअलि गइरहेछ, कम्पनहरू अब आउन बाँकी छ। यो बेलामा अब इलेक्सनको लागि चाहिँ हामीले अब यसमा चाहिँ हाम्रो स्टेक होल्डर्सहरूको भूमिका के कस्तो होला बारेमा चाहिँ हामी चाहिँ यो छलफल गर्दैछौँ। र यसमा हाम्रो ठुलो विद्वान भन्छु म, विद्वान त धेरै भन्छन् आजभोलि, अब हाम्रो बोहरा सरको धेरै चाहिँ कहिलेकाहीँ पढ्ने सुन्ने मौका पाइरहेका हुन्छु। अब उहाँले चाहिँ अब बाहिरबाट चाहिँ अब स्टेक होल्डर्सले कसरी हेरिरहेछ त्यो बारेमा कुरोहरू राख्नुहुन्छ। तर मैले एक दुईवटा कुरो मात्र राख्न खोजेको, सानो कुरो के भने अहिलेको जुन इलेक्सन छ नि संसारभरि, अबको इलेक्सनमा नयाँ नयाँ प्रविधिले कस्तो प्रभाव पारिरहेछ त्यो बारेमा चाहिँ अब सधैँ एउटा चासोको विषय छ। आज बिहानै दिइरहेको थियो कि नेपालको चाहिँ निर्वाचन आयोगले पनि यो एआईको युजहरू के बारेमा पनि एउटा के सफ्टवेयर किन्नु छ, टेस्ट गर्दैछ। त्यसैले अहिले इलेक्सनमा प्रविधिको एउटा चाहिँ प्रयोगको बारेमा कसरी हामी सचेत हुने एउटा त्यो। अर्को अब यो इलेक्सनको घोषणापत्रहरू पार्टीहरू बनाउँदैछ, त्यसैले मेजर घोषणापत्र चाहिँ अहिले मुलुकमा जतिखेर धेरै ठुलो अराजकताहरू विकसित भइराखेको बेलामा हामी चाहिँ कसरी यो अराजकतालाई चाहिँ अब डेमोक्रेसीतिर लान सक्छौँ भन्ने पनि होला। त्यसैले विभिन्न विषयमा हामीले चाहिँ अलि यो इलेक्सनको विषयमा लगातार हामी छलफल गर्दैछौँ। र हाम्रो आज चाहिँ आलोक बोहराजी डाक्टर साहबको यहाँ छ, सबैजनालाई हार्दिक स्वागत अभिवादन गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हाम्रो यस मञ्चको अध्यक्ष पूर्व मन्त्री गणेश शाहज्यू शुभारम्भ मन्तव्यको लागि। अब ढिला नगरी म आजको अतिथि वक्ता प्रोफेसर आलोक बोहरा सरलाई आफ्नो प्रस्तुति राखिदिनको लागि अनुरोध गर्छु। Professor Alok Bohra, over to you.
Thank you, Jayaji, Dr. Gurung. अनि यो thanks for the invitation है। अघि भूकम्प भन्दाखेरि भूकम्प नेपालमा त निकै ठुलो भूकम्प भइरहेछ है। अनि त्यसले गर्दाखेरि मैले चाहिँ आजको टकलाई अलिकति अब day to day, minute by minute एक्सनहरू त तपाईँहरू अन the ग्राउन्डमा हुनुहुन्छ। मैले चाहिँ मेरो टकलाई चाहिँ अलिकति जुम आउट गरेर प्रेजेन्ट गर्छु। अलिकति जुम आउट गरेपछि अहिलेका यो डिफ्रेन्ट प्लेयरहरूले किन त्यसरी प्ले गरिरहेछन्, अब अहिले त नाम नलिकन भनौँ भने डिफ्रेन्ट प्लेयर्स are होइन प्लेइङ डिफ्रेन्टली, अनि त्यसको चाहिँ एउटा इन्स्टिट्युसनल फ्रेमवर्क के होला त भनेपछि अलिकति त्यसमा चाहिँ हामी अलिकति गहिरिएर अथवा चाहिँ अलिकति जुम आउट गरेर हेऱ्यो भने अहिलेको चाहिँ यो डाइनामिकल जुन एक्टिभिटिज नेपालमा भइरहेछ अलिअलि हामीले अन्डरस्ट्यान्ड र एक्सप्लेन गर्न सक्छौँ। र त्यो भएपछि अलिकति यो सिभिल सोसाइटी अथवा चाहिँ यो हाम्रो अलिकति एक्टिभ ग्रुप तपाईँहरूले बनाउनु भएको त्यस्तोहरूले पनि अलिकति डिफ्रेन्ट तरिका एङ्गलले हेर्नुपर्छ कि भन्ने कुरा मलाई लागेको छ। त्यसमा चाहिँ मैले तिन चारवटा कुरालाई यसो मनन गर्छु। एउटा चाहिँ त्यो इन्स्टिट्युसनल एम्बिग्युटी, अनि अर्को चाहिँ नेपालको जिरो सम पोलिटिक्स जुन भइरहेछ त्यसको म अलिकति व्याख्या गर्छु, र अर्को चाहिँ एउटा नेपालको रेड क्विन ट्र्याप भन्ने यो तिन चारवटा थिमलाई I try to explain. एक दुईवटा म स्टोरी पनि भन्छु, अनि त्यसलाई चाहिँ पछि अलिकति अब तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ कसरी कन्टेक्चुलाइज गर्न सक्नुहुन्छ, I think त्यो फिडब्याक तपाईँहरूबाट पनि पाएँ भने I think मेरो फ्युचरको थिङ्किङलाई पनि हेल्प गर्छ। So thank you for the invitation होइन। अनि अर्को चाहिँ मलाई बडो इन्ट्रेस्ट लागेको चाहिँ जयाजीले एउटा वाट्सएपको ग्रुपमा क्वेसन गर्नुभएको थियो कि मलाई कि कस्तो कस्तो राम्रो क्वेसन सोध्नु पर्ला हाम्रो पोलिटिकल लिडर्सहरूलाई भन्ने कुरा गर्नुभएको थियो। I think यो मेरो आजको क्वेसन यो फ्रेमवर्क पनि अलिक त्यसैबाट मोटिभेट भएको छ। अनि मैले के भन्छु भने कि यो क्वेसनहरू जुन, for example, are we asking the right questions of our political leaders भन्ने उहाँले गर्नुभएको थियो। मैले चाहिँ यो बडो त्यसलाई चाहिँ it's a natural instinct नि। अहिलेको नेपालको अपहिभल भएको बेलामा क्वेसन्स हाम्रो लिडरसिपको accountability, vision, internal democracy reform, these questions are not new भन्छु मैले। हाम्रो चाहिँ मोर देन 30 इयर्स, 30 इयर्सभन्दा अगाडि पञ्चायतको बेलामा चाहिँ त एउटै क्वेसन थियो, हामीलाई लिबर्टी र फ्रिडम चाहियो भनेर लडेर मल्टिपार्टी ल्याइयो। अनि त्यसपछि धेरै क्वेसनहरू हामीले गऱ्यौँ। अनि र more than 30 years Nepali citizen, civil society, intellectual सबैले चाहिँ have been asking excellent question भन्छु म, होइन? So let me suggest reframing त्यसलाई। अनि सो नेपालको डेमोक्रेसी चाहिँ problem is not a shortage of good question भन्छु क्या। I think the deeper failure is this, हाम्रो सिस्टमले चाहिँ does not compel our leaders to answer them, okay? So अहिलेको यो जुन भइरहेको छ त्यो विभिन्न क्राइसिस, अहिले पार्टी फुट्नेदेखि लिएर विभिन्न जकिङ भइरहेछ, यो उनीहरूले जुन क्वेसन एन्सर हामीलाई चित्त बुझ्ने एन्सर नदिएको कारण पनि यो चाहिँ त्यो हाम्रो चाहिँ सिस्टमले नै उनीहरूलाई कम्पेल गर्दैन। So they don't have incentive to answer भन्छु। हामीले क्वेसन सोधिरहेछौँ तर सो त्यो फ्रेमवर्कमा मैले यो आजको टकलाई अलिकति सेप गर्न खोजेँ है। अनि अब यो डिस्टिङसन चाहिँ आस्किङ र कम्पेलिङको कुरा जाउँ है। सो त्यो भनेको के भने कि अब एकछिनलाई मान्नुहोस् न, अहिलेको यो त्यत्रो अपहिभल भएको, स्प्लिट्स हुने, एक्युजेसन, निगोसिएसन, अब यो सबै नेपालमा भइरहेको छैन। अनि मलाई चाहिँ त्यसले गर्दाखेरि अनि त्यसमा चाहिँ विभिन्न स्टेक होल्डर्सहरू, एक्टर्सहरू, पोलिसी मेकर्सहरूको विभिन्न बिहेभियर रिभिल भइरहेको छ क्या, अलाइनमेन्ट भन्छ नि त्यसलाई। अनि यो किन भइरहेछ भन्दाखेरि मलाई एउटा अनि कति चाहिँ यो एउटै मिसनमा हिँडेकाहरू पनि स्प्लिट भएका छन्, होइन? अब त्यो मैले नाम नलिकन कुरा गरिरहेको छु है। अनि त्यसले गर्दा एउटा मलाई एउटा गानाको लिरिक्स याद आएको छ। यसले के भन्छ भने, "Lost footsteps in the snow down the path we roam." भनेको के भने कि यो अहिले आएर चाहिँ सँगै सँगै हिँडेका साथीहरू पनि they have divergence आयो, होइन? अनि त्यसलाई चाहिँ कसरी हेर्न खोजेको मैले institution, when the conditions are stable भयो भने पिपुल वक टुगेदर, होइन? अनि यदि प्रेसर भयो भने पाथ सेपरेट हुन्छ क्या। यो सङको चाहिँ त्यही नै हो। अहिले पनि धेरै पोलिटिकल कोहेसिभनेस जुन आइरहेको थियो, अब अहिले नै कुरा गरौँ न, एउटा चाहिँ फर इक्जाम्पल नेपाली काङ्ग्रेसमा डिभिजन आयो। सो क्वेसन किन आयो भनेपछि this is not about the moral story होइन, it's a system story हो क्या। सो विभिन्न एक्टर्सहरूले कसरी बिहेभ गर्ने भन्ने कुरालाई चाहिँ म टाई गरेर त्यसलाई इन्स्टिट्युसनल फ्रेमवर्कमा म टाई गर्ने ट्राई गर्छु, होइन? तर त्योभन्दा पनि हरेक चाहिँ पोलिटिकल पोलिसी मेकर, पोलिटिकमा लाग्नेहरूको चाहिँ आफ्नो आफ्नो हरेक इन्डिभिजुअलको नर्थ स्टार भन्ने हुन्छ क्या, उनीहरूको गाइडिङ प्रिन्सिपल भन्ने हुन्छ, होइन? अनि कति बेलामा चाहिँ यो प्रेसर जुन हुन्छ नि, जुन पोलिटिकल अपहिभल हुन्छ कन्ट्रीमा, अब त्यो चाहिँ हाम्रो त टाइम टाइममा भइरहेको छ, highlight that a little bit later. त्यस्तो प्रेसरको बेलामा चाहिँ ले चाहिँ हामीले यो पोलिटिकल मान्छेको चाहिँ भ्याल्यु क्रिएट हुँदैन के, त्यसले क्रिएट गर्दैन। त्यो प्रेसरले चाहिँ के गर्छ, उनीहरूको क्यारेक्टरलाई रिभिल गर्छ, what kind of policy leaders they are भन्ने चाहिँ प्रेसरमा निक्लिन्छ। सो यसलाई चाहिँ यो it's not about courage र कावर्डिस भन्ने, लोयल्टी भर्सेस बिट्रेयल भन्ने होइन कि it is about what systems reward when crisis happens. सिस्टम्सले कसरी रिवार्ड गर्छ भने, फर इक्जाम्पल, जब प्रेसर हुन्छ नि, पोलिटिकल प्रेसर, अहिले जुन क्राइसिस भएको छ त्यसमा चाहिँ त्यसले के सिग्नल गर्छ भने कि त्यसले चाहिँ के सिग्नल गर्छ, ओहो, what behaviors are safe, costly र which behaviour, behaviour भनेको इन्डिभिजुअल एक्टर्सको बिहेभियर डेन्जरस भन्ने त्यो सिस्टम्सको प्रेसरले चाहिँ त्यो रिभिल गरिदिन्छ, होइन? अनि the people will adapt to those signals. For example, कहिलेकाहीँ पोलिटिकल डिस्कोर्समा अहिलेको क्राइसिसमा speaking up may invite retaliation र साइलेन्स र accommodation may be implicitly rewarded, होइन? अनि त ओभर टाइम हाम्रो पोलिटिकल लिडर्सहरूको चाहिँ बिहेभियर जुन चेन्ज गर्छ, not because of value change, त्यो उनीहरूको नर्म्स भ्याल्यु चेन्ज गरेर बिहेभियर चेन्ज गरेको होइन कि इन्भाइरोमेन्टलाई रिस्पोन्ड गरेर चेन्ज गरेर। अनि त अनफोर्चुनेटली हाम्रो क्राइसिस भनौँ न, टाइम टु टाइम तपाईँको सातवटा के अरे कन्स्टिट्युसन चेन्ज हुने part, excuse me, okay, sorry है, मैले नेभर माइन्ड। अनि यो क्राइसिसहरूले गर्दाखेरि चाहिँ विभिन्न चाहिँ हाम्रो यो पोलिटिकल पार्टिजहरू र लिडर्सहरूले चाहिँ रिस्पोन्ड गर्छ त्यसमा। भनेपछि when the institution are very strong, अनि people will cohesively work together. Job institution week भएपछि इन्डिभिजुअल बेनिफिट, इन्डिभिजुअल इन्सेन्टिभले ड्राइभ गर्छ। So let's just keep that in mind, होइन? अनि मलाई चाहिँ यसैमा एउटा यो अहिलेको जुन हाम्रो नेपालको पोलिटिकल डाइनामिक्स जुन भइरहेको छ लिडरसिपमा, पार्टीमा, नेसनको इलेक्सन, यो यस्तो किसिमको सिस्टम चाहिँ तपाईँको कुनै पनि पोलिटिकल सिस्टममा यो प्याटर्न चाहिँ 2000 वर्ष अगाडिको एउटा मैले केस भन्छु कि जस्तो रोमको रोमन सिभिलाइजेसनमा रोमको रिपब्लिकको जुन 400 बिसीमा पनि उनीहरूको चाहिँ रिपब्लिकमा चाहिँ भ्याल्युज पनि थियो, उनीहरूको स्पिचेस गर्थे, आर्गुमेन्ट गर्थे, सेनेटरहरू थिए र तर त्यही त्यस्तो हुँदा हुँदाहुँदै पनि रोमन सिभिलाइजेसन कोलाप्स भएको थियो। त्यो भ्याल्यु नभएर, स्पिचेस नभएर, कम्पिटेन्ट लिडर नभएर होइन कि because त्यो इन्स्टिट्युसनले चाहिँ पावरलाई कन्स्ट्रेन गर्न सकेन। That's what it failed. भनेपछि यो इन्स्टिट्युसनको रोललाई मैले तपाईँलाई मैले अलिअलि यसमा मेरो पहिलाको एसेलाई पनि मैले त्यसरी नै काउच गरेको थिएँ कि अब त्यो बेलामा पनि त्यो कन्सिडर थ्री फिगर्स थिए क्या, भेरी प्रमिनेन्ट फिगर। एउटा चाहिँ तपाईँको जुलियस सिजर्स, ऊ चाहिँ कन्सोलिडेटेड पावर, त्यति मात्र होइन, उसले चाहिँ सेनेटरहरूलाई लगाएर आफूलाई डिक्टेटर घोषित गर्यो, 10 इयर्सको लागि डिक्टेटर भयो, होइन? तर त्यही सेटअपमा तपाईँको चाहिँ सेनेका जस्तो मान्छे पनि थियो, senator was very thoughtful, philosopher, ethical मान्छे, तैपनि र he was also conflicted. त्यस्तो सिस्टममा गर्दाखेरि he work with Nero. अब निरो भनेको तपाईँलाई थाहा छँदैछ, ऊ त के अरे रोमलाई जलाएर आफ्नो आमालाई मार्ने त्यस्तो किसिमको डिक्टेटरमा पनि सेनेका चाहिँ had to work with him. अनि अर्को चाहिँ फेरि त्यही सेनेट उमा चाहिँ सिजर्सको सेनेटरमा चाहिँ केटो the younger भन्ने थियो कि who was very rule bound, uncompromising र एकदम एथिकल्ली स्ट्रङ मान्छे, होइन? त्यति मात्रै होइन, अहिले अमेरिकामा त केटो इन्स्टिच्युट भन्ने पनि छ उसको अनरमा। भनेपछि मैले के भन्न खोजेको, यो पोलिटिकल डाइनामिक्समा डिफ्रेन्ट प्लेयर्स, डिक्टेटर पनि हुन्छन्, एथिकल्ली राम्रो मान्छे, तर they cannot separate themselves from the power. र at the same time you have a Cato like very vocal, uncompromising किसिमको एथिकल मान्छे पनि हुन्छ। सो what happen, अब सिजर को पावर चाहिँ ही सिजरलाई त अब एसासिनेट नै गरिदियो। सेनेका चाहिँ अब कम्प्रोमाइज गर्यो उसले त्यो लिडरसँग र he was forced to take his own life. र Cato, he chose death over submission. मैले के भन्नु खोजेँ, विभिन्न एक्टरहरूको रोल चाहिँ यस्तो किसिमको इन्स्टिट्युसनमा हुन्छ। So I think you can see where I'm going with it. Within the हाम्रो पोलिटिकल सिस्टममा पनि त्यो रिफ्लेक्ट हुन्छ क्या, यस्तो किसिमको चाहिँ यो पोलिटिकल डाइनामिक्स र pattern. So let's just come back to Nepal. एकछिन रोमलाई छोडेर नेपाल आउँ। नेपालकोमा चाहिँ हाम्रो democratic century began in 1950, होइन? And it has a striking pattern, होइन? रिपिटेड ब्रेकडाउन, अनि both national level as well as party लेभलमा कन्सटेन्ट अपहिभल। त मैले त के पनि भनेको छु भने यो 1950देखिको सेन्चुरीलाई चाहिँ त्यसलाई चाहिँ डिसइन्टिग्रेसनको सेन्चुरी भन्छु क्या। So if you look at नेपालको 300 इयर्सको हिस्ट्री, फर्स्ट इयर चाहिँ पृथ्वीनारायण शाहको युनिफिकेसन, त्यो चाहिँ वार हुन्थ्यो। त्यसपछि राणाहरूको 100 इयर, त्यसपछि बीपी कोइरालाको लिडरसिपमा चाहिँ डेमोक्रेटिक स्ट्रगलबाट सुरु भएको 1950को सेन्चुरी अहिले चाहिँ धेरै धेरै crisis after crisis after crisis भन्छ, चाहिँ सेन्चुरी अफ डिसइन्टिग्रेसन भन्छु। सो यदि यो 100 इयर्सको साइकललाई हेर्ने हो भने we have only about 20 years भनौँ न। अहिले त 70 वर्ष भइसक्यो, 70, 75, 20-25 इयर्स हामीसँग छ टु गेट ब्याक टु एउटा स्टेबल पाथमा। So hopefully we do that. So macro लेभलको इम्प्लोजन र माइक्रो लेभलको इम्प्लोजन हुन्छ। म्याक्रो लेभलमा हाम्रो सातवटा कन्स्टिट्युसन अहिले यो 30 वर्षमा तपाईँको तिनवटा कोल्याप्स भयो, होइन? एक तिनवटा कन्स्टिट्युसन माओको चाहिँ ऊ जेनजीको गर्दाखेरि 30 वर्षमा तिनवटा चाहिँ कोल्याप्स भयो। तर माइक्रो लेभलमा पनि जानुहोस्, होइन, it also start appears in political पार्टिजमा पनि। For example, Nepali Congress alone has gone through about multiple splits, सातवटा जति over the last 70 years, सातवटा चाहिँ। अनि त्यति मात्र होइन, एक्सपल्सन हुने, रिअलाइनमेन्ट हुने, यस्तो एपिसोड चाहिँ यो पार्टीमा पनि यो कन्फ्लिक्ट र आइडियोलोजिकल डिस्प्युट कन्सटेन्टली भइरहेछ क्या। अनि अब यसलाई चाहिँ एउटा अब त अब कसरी हेर्नु पर्यो भने कि जब political parties are where the mid, मैले यो मिडल ग्राउन्ड भन्ने जुन मिडल कोरिडोर भन्ने जुन आर्ग्युमेन्ट गरिरहेको छु मेरो एसेमा, भनेको मतलब हाम्रो लिबरल डेमोक्रेसीमा हामी चाहिँ मिडल कोरिडोरमा बस्नुपर्छ, एक्सट्रिममा राइटमा चाहिँ अटोक्रेटिकमा पनि होइन र डिसइन्टिग्रेसन हुने चाहिँ यो फ्री फर अल सिस्टम पनि होइन, बिचमा भनेको त्यसलाई middle corridor liberal democracy line भन्छ। Nepal never got a foothold in that. हामीले कहिले पनि त्यो मिडलमै बस्न हामीले ट्र्याक नै लिएको छैनौँ। अनि त्यसले गर्दाखेरि म के भन्छु भने अब त्यो नेपालको यो मिडल कोरिडोर र लिबरल डेमोक्रेसीको टेस्ट नै पहिला पार्टीमा हुन्छ। यदि पार्टीमा हामीले त्यो देखेनौँ भने नेसनमा हामीले एक्सपेक्ट गर्न सक्दैनौँ। म त मलाई फर इक्जाम्पल भन्छु, when party lack internal के अरे क्रेडिबल इन्टरनल आर्बिट्रेसन भन्छ क्या, जबकि पार्टीकै आफ्नो कन्स्टिट्युसन बिकम भेरी सिम्बोलिक र रिइन्फोर्समेन्ट पनि सेलेक्टिभली गरिरहेछ। So I don't have to tell you, होइन, तपाईँ नेपाली काङ्ग्रेसको कन्स्टिट्युसन हेर्नुहोस् कि युएमएलको हेर्नुहोस्, त्यो पार्टीको कन्स्टिट्युसनहरू नै डेमोक्रेटिक छैन, लिडरसिपको सेलेक्सन डेमोक्रेटिक छैन, क्यान्डिडेटको सेलेक्सन डेमोक्रेटिक छैन, होइन? भनेपछि यो पार्टीहरूको जुन democratic practices, it's almost like तपाईँको यो उमा के कनेरी, यो के भन्छ, कोल माइनमा जाँदाखेरि कनेरी लिएर जान्थे। त्यतिखेर चाहिँ त्यो त्यहाँको चाहिँ ग्यास कति छ, डेन्जरस छ कि छैन हुँदैन थियो। त्यो चरा मरेपछि उनीहरूलाई मर्न थाल्यो भने बाहिर निस्क्यो। भनेपछि हाम्रो नेपालको चाहिँ डेमोक्रेटिक को हेल्थ हेर्ने हो भने पार्टीकोमा गएर हेरे हुन्छ। पार्टी नै यस्तो अनहेल्थी, अनडेमोक्रेटिकली रन र लिडरसिपको पनि इन्कम्पिटेन्स त्यहाँ देख्यो भने how can you expect that to operate in a optimal fashion at the national level? भनेपछि यदि पार्टी नै आफू डेमोक्रेटिकली रन गर्न सक्दैन भने नेसनल लेभलमा you cannot expect. र त्यो चाहिँ हामीले 30 इयर्सको चाहिँ एक्सपिरियन्स हेर्नुभयो भने पार्टीको function becomes the test ground and they have failed it. त्यो भयो, होइन? अनि अर्को चाहिँ अब कसरी भयो भनेपछि एम्बिग्युटीको मैले लिएर आएँ। अब यो अरू भन्दा पनि अहिले नै ज्वलन्त उदाहरण चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको विधानको अहिले जुन डिस्कसन भइरहेको छ। अनि एम्बिग्युटीले गर्दाखेरि यो दुईजनाको कन्फ्लिक्ट भयो, होइन? अब यो एउटा ग्रुपले चाहिँ होइन, महासमिति हामी गर्न सक्छौँ, हामीले दिएछ भन्छ, अर्कोले त्यो भन्दैन भन्छ। त्यसमा एउटा वर्ड के अरे केन्द्रीय वा सेन्ट्रल कमिटी भनेर वा भनेपछि this is called institutional ambiguity भन्छ क्या त्यसलाई, इन्स्टिट्युसनल एम्बिग्युटी। अनि अब के अरे हाम्रो इलेक्सन कमिसनले पनि डेमोक्रेटिकल्ली भएको विधान छ कि छैन भनेर कहिले पनि 30 वर्ष कहिले पनि टेस्ट गरेन, जबकि विभिन्न कन्ट्रीमा इलेक्सन कमिसन र त्यस्तो किसिमको ट्राइब्युनलले चाहिँ यो पार्टीहरूलाई चाहिँ डेमोक्रेटिकली रन गर्नुपर्छ भनेर फोर्स गरे हुन्छ। त्यति मात्र होइन, कहिलेकाहीँ इलेक्सन चाहिँ नलिफाई पनि गरे हुन्छ। तर हाम्रो इलेक्सन कमिसनले कहिले पनि त्यो मोनिटर गरेन, डिस्पाइट the fact that हाम्रो कन्स्टिट्युसनमा 269(4)(a) ले डेमोक्रेटिकली रन गर्नुपर्छ भनेर भनेको छ, तर इलेक्सन कमिसनले कहिले पनि त्यो इन्फोर्स गरेन। भनेको मतलब यो एम्बिग्युटीलाई जब तपाईँले क्लियर गर्नु हुँदैन, कन्फ्लिक्ट चाहिँ बिगिन हुन्छ, होइन? सो अब यो एम्बिग्युटी सधैँ नराम्रो पनि होइन। अलिअलि फ्लेक्सिबिलिटी कुनै पनि विधान अथवा कन्स्टिट्युसनमा अलिकति फ्लेक्सिबिलिटी राख्यो भने, तर यदि इन्स्टिट्युसन स्ट्रङ छ भने त्यो एम्बिग्युटीले चाहिँ इन्भाइट क्ल्यारिफिकेसन। अब अमेरिकामा पनि यो कङ्ग्रेसनल लको डिस्प्युटलाई चाहिँ सुप्रिमको कोर्टले चाहिँ एनालाइज गर्छ, किनकि यहाँ इन्स्टिट्युसन स्ट्रङ भएको छ। तर यदि इन्स्टिट्युट स्ट्रङ छैन नेपालको जस्तो केसमा भने त्यो एम्बिग्युटीलाई चाहिँ एक्सप्लोइट गर्छ, होइन? एक्सप्लोइटेसनमा जान्छ। अब यो अहिलेकोमा कसले एक्सप्लोइट गरेर के गर्यो भन्ने कुरा चाहिँ अब हाम्रो रेफ्री पनि छैन। इलेक्सन कमिसनले चाहिँ डिसाइड गरिदिने रेफ्री स्ट्रङ नभएपछि त्यो एम्बिग्युटीलाई चाहिँ लिएर कन्फ्लिक्ट क्रिएट भएको छ नेपालमा। भनेपछि इन्स्टिट्युसनल यो एम्बिग्युटीले गर्दाखेरि it create some यो जजमेन्ट क्रिएट हुन्छ, होइन? तर यदि ट्रस्टेड इन्स्टिट्युसन छैन भने त्यो एक्सर्साइज हुँदैन। अब हाम्रो प्रब्लम चाहिँ इन्स्टिट्युसन रेफ्रीको चाहिँ ल्याक अफ, त्यसले गर्दाखेरि प्लेयरहरू चाहिँ अलवेज इन कन्फ्लिक्ट, होइन? अनि अब एम्बिग्युटीलाई एक्सप्लोइट कसरी गरिरहेको छन्, अहिले नै 3-4 दिन भयो मैले फलो गरिरहेको छु नेपालको अहिलेको पोलिटिक्समा। अब एउटाले भन्छ, ओहो यो त यो हाम्रो कहाँ के अरे कहाँ हामी टुट्यौँ भन्ने कुरामा, होइन? यो निगोसिएसन हाम्रो भन्यो, एउटाले भन्छ होइन यो प्राइम मिनिस्ट्रियल क्यान्डिडेट्स घोषित गरेकोमा हामी मानेनौँ भन्छ। अर्को दिन हुन्छ यो त कन्भेन्सन टाइमिङ र लेजिटिमेसीमा कुरा मिलेन भन्यो। कहिले चाहिँ होइन यो टिकट डिस्ट्रिब्युसनमा भनेन। भनेपछि त्यसलाई भन्छ एम्बिग्युटी भन्छ क्या। सो एम्बिग्युटी हुने बित्तिकै you have several इस्युजलाई चाहिँ you can keep throwing, transaction cost high गर्ने अर्को अपोनेन्टको, होइन? अनि त्यसले गर्दा त्यो डिफ्रेन्ट इस्युज तर सेम, it seems same तपाईँको फेलियर मोड हो क्या। भनेपछि इन आइसोलेसन इच कन्डिसन जसले अगाडि राख्छ नि, it sounds logical, तर together it's a destabilizing factor हुन्छ यसले गर्दा। भनेपछि अब यो नेपालको अहिले जुन तपाईँले पोलिटिक्सको कुरा गर्नुहुन्छ त्यसलाई भन्छ जिरो सम गेम भन्छ क्या त्यसलाई, जिरो सम गेम पोलिटिक्स अहिले हामी सबैले गरेको अहिलेको त्यहाँको। भनेपछि जिरो सम गेममा चाहिँ everything compromise looks like a defeat के। ओहो मैले केही कम्प्रोमाइज गरेँ मेरो हार भयो अर्काको जित भन्ने भने जिरो सम भनेको त्यो, it's not a win win भनेपछि एउटा त्यो प्लस डिले कुनै कुरो गर्ने बित्तिकै सरेन्डर भन्ने र एभ्री डिस्प्युट सानो होस् कि ठुलो होस्, ओहो यो त क्राइसिस नै हो भनेर इन्टरप्रेट गरेपछि यस्तो किसिमको चाहिँ जिरो सम गेम खेलिरहेका छन् हाम्रो पार्टीका चाहिँ प्लेयरहरूले। अब त्यो चाहिँ हामीले कसरी घटाउने भन्ने कुरा पछि अब डिस्कसनमा हामी फेरि कुरा गरौँला। अनि तर म एउटा जेन्टली एउटा यो कन्सेप्ट म अलिकति इन्ट्रोड्युस गरेँ, मेरो एसेमा पनि भनेको थिएँ, यसलाई चाहिँ the red queen dynamics भन्छ के। त्यो रेड क्विन डाइनामिक्स भने चाहिँ इमेजिन एउटा system, political system, socio economic सिस्टममा जहिले पनि दुईवटा फोर्स हुन्छ, एउटा चाहिँ सोसाइटी अनि अर्को चाहिँ तपाईँको स्टेट। अनि स्टेट र सोसाइटीको जहिले पनि खिचातान हुने। अनि अब यदि सोसाइटीलाई स्टेटभन्दा अलिकति बाहिर गयो भने it becomes fragmented country, किनकि अलिकति स्ट्रङ स्टेट पनि चाहिन्छ। तर यदि स्टेट चाहिँ बढी स्ट्रङ भएर सोसाइटीले त्यसलाई कन्ट्रोल गर्न सकेन भने it becomes dictatorial. भनेपछि त्यो चाहिँ यो लभायथनलाई चाहिँ स्याकल गर्नुपर्छ भन्ने चाहिँ पहिला हामी डिस्कस गरेको। That's the tension, healthy tension between society and state is the idea of the Red Queen भन्छ क्या यसलाई, डाइनामिक, रेड क्विन डाइनामिक। यदि यो हेल्थी टेन्सन भएन भने यो रेड क्विन जुन टेन्सन छ it gets out of control. अब नेपालको कन्टेक्समा के भयो भने वाट्स स्टेट? स्टेट भने चाहिँ के हुन्छ भने कि तपाईँको विभिन्न अर्गन्सहरू, खालि चाहिँ अफिसहरू मात्र होइन कि प्रोसेस, प्रोसिजर, रुल्स, यो सबैले र डेलिभरी गर्ने जनतालाई। अनि सोसाइटीले चाहिँ डिमान्ड गर्छ सर्टन कुराहरू, स्टेटले प्रोभाइड गर्छ, लाइक लिगल जस्टिस अनि अब अरू डेभलपमेन्ट प्रोग्राम, यो सबै अथवा चाहिँ सेफ्टीदेखि लिएर धेरै कुरा चाहिँ स्टेटले प्रोभाइड गर्छ। अनि political parties are the mediation हुन्छ। उनीहरू जनताको त भोइस लिएर जाने र स्टेटसँग निगोसिएट गरिदिने कुनै कुनै धेरै कुराहरू चाहिँ। अब अमेरिकामा यस्तो यो कङ्ग्रेसमा विभिन्न चाहिँ जनताहरूको उसलाई चाहिँ लगेर चाहिँ रुल चेन्ज हुने, यो चाहिँ फिडब्याक लुप भन्छ। अब नेपालमा त्यो फिडब्याक लुप नै हटायो भनेपछि हामीले हेर्नुपर्ने, हामीले फिडब्याक लुप भन्ने जुन जनताबाट जुन फिडब्याक लिएर पोलिटिकल पार्टीले स्टेटलाई दिनुपर्नेमा पोलिटिकल पार्टीले स्टेटलाई क्याप्चर गर्ने अनि आफ्नो बेनिफिटमा लिएर यो सोसाइटीलाई चाहिँ टोटली आउटसाइडमा राखिदिने। भनेपछि यस्तो किसिमको चाहिँ फिडब्याक लुपलाई ब्रेक गरेको हुनाले नै यो ओभर टाइम यस्तो किसिमको चाहिँ यो ग्रिभ्यान्सेस यो सबै अक्युमुलेट हुँदै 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 गएपछि कोल्याप्सिङ स्टेटमा गएर कोल्याप्स हुने हो। र हाम्रो यो 30 वर्षमा तिनवटा कोल्याप्सको त्यही नै हो। यो जनताको चाहिँ फिलिङलाई पोलिटिकल पार्टीले माथि लान नसक्ने, प्लस उनीहरूले स्टेट क्याप्चर गर्ने र यो ग्रिभ्यान्सेस यो अक्युमुलेट हुँदा हुँदा it इम्प्लोड्स। र यही सिस्टम चाहिँ यो साइकलमा चाहिँ हामी गइरहेका छौँ। अब यसमा चाहिँ तिनवटा प्लेयरको रोल छ। एउटा चाहिँ त मैले पार्टीको भने, अर्को चाहिँ स्टेट भने, एउटा सोसाइटी भने। यो सब चाहिँ ब्लर भएको छ, जबकि they should all be independent. सोसाइटीले चाहिँ भोट गर्ने हो, डिमान्ड गर्ने हो र रुल र रेगुलेसनमा बस्ने हो। पार्टीले चाहिँ उनीहरूको चाहिँ ग्रिभ्यान्सेसलाई चाहिँ लेजिस्लेचर बनाउने हो, स्टेटलाई स्ट्रङ बनाउने हो र केही यदि स्टेटको केही बढी हुन थाल्यो भने पार्टीले चेक गर्ने हो। यो थ्री वे चाहिँ सिस्टम is हाम्रो नेपालमा ब्रेकडाउन भएको छ, होइन? यो ग्रासरुटको भोइसलाई पनि नलाने र चाहिँ पार्टीले चाहिँ रुल भङ्ग गर्ने, आफैले बनाउने आफ्नै बेनिफिटमा। भनेपछि यसमा चाहिँ के छ भनेपछि मिसिङ रेफ्री भन्छ क्या। पार्टीले त रेफ्री आफू त गर्दै गर्दैन। यसमा पनि अहिले सबभन्दा ठुलो बिगारेको भनेको चाहिँ इलेक्सन कमिसनै भनेको छु मैले। दुई तिनवटा एसेमा मैले इलेक्सन कमिसनले अलिकति यो टाइट गरेको भए, यो पोलिटिकल पार्टीहरूको चाहिँ क्यान्डिडेट सेलेक्सनदेखि लिएर लिडरसिप सेलेक्सनदेखि लिएर त्यसमा भएको एम्बिग्युटीलाई हटाउनेदेखि लिएर यदि उनीहरूले त्यो गरेको भए अहिले यस्तो यस्तो किसिमको चाहिँ यो मिनी क्राइसिस कन्सटेन्टली हुँदैन थियो। भनेपछि मैले चाहिँ यो इलेक्सन कमिसनले आफ्नो रोल अलिकति बिराए कि भन्दाखेरि एउटा अल्टरनेटिभ चाहिँ अब सिटिजन्सको पनि एउटा ट्राइब्युनल इलेक्सनको चाहिँ इन्डिपेन्डेन्ट वाचडग हुनुपर्छ भनेर मैले भन्न थालेको त्यो कारणले हो। किनकि इलेक्सन कमिसन भनेको चाहिँ अब कता मैले के पनि सुने भने इलेक्सन कमिसनमै पनि पोलिटिकल भागभन्डाले इलेक्ट हुने, उनीहरूको मान्छेहरूलाई नमिनेट भनेपछि it's all corrupt system भएको छ, होइन? अनि अब नेपालमा चाहिँ केपेबल लिडर नभएको पनि होइन। हाम्रो सिटिजन इन्फर्म पनि छन्, सिभिक एनर्जी पनि छ। तपाईँ हामीहरू जस्तो धेरै अब मिडिया असाध्यै भाइब्रेन्ट छ। एक्चुअली एसियामा यो फ्री मिडियामा त नेपाल चाहिँ एकदम ऱ्याङ्क टप, इन्डियाभन्दा माथि छ, धेरै नै माथि छ, होइन? तर यसको चाहिँ एउटै प्रब्लम के भयो भने कि हाम्रो चाहिँ रेफ्री सिस्टम। अनि अहिले धेरै कुरा गर्नुभन्दा पनि इलेक्सन कमिसनलाई नै पनि हामीले चाहिँ अपिल गरेर अलिकति यो पार्टीको चाहिँ अपरेसनल यो मेकानिजमलाई उनीहरूले चाहिँ अलिकति वाचडगको रूपमा चाहिँ क्लिन गरिदियो भने पनि धेरै कुरा चाहिँ हाम्रो नेपालमा चाहिँ सल्भ हुन सक्छ जस्तो लाग्छ, होइन? अनि त्यति भनेपछि म के भने कि क्वेसन्स म्याटर गर्छ, करेज म्याटर गर्छ, अनि मोरल क्ल्यारिटी पनि म्याटर गर्छ, होइन? अनि फाइनल्ली चाहिँ म के भन्छु भने कि यो मोरालिटी, when the legality र मोरालिटी डिभर्ज हुन थाल्छ नि, होइन, यो स्पेसली चाहिँ अन्डर एम्बिग्युटीमा तपाईँको राम्रा लिडरहरू पनि ओहो म त तपाईँसँग लाग्न सक्दैन भन्ने, किनकि त्यहाँ यो इन्स्टिट्युसनल, होइन? अनि अब त्यही बेलामा हो लिडरसिपको क्वालिटी पनि म्याटर गर्छ क्या। जहिले पनि मैले इन्स्टिट्युसनको कुरा गर्दा गर्दा डिबेटमा कहिलेकाहीँ what about the leadership भन्छ। यस, लिडरसिप म्याटर्स, किनकि एम्बिग्युटी भयो भने गुड लिडरले त्यसलाई चाहिँ एक्सप्लोइट गर्दैन, ब्याड लिडरले त्यसलाई एक्सप्लोइट गर्छ। अहिले त्यो हाम्रो सामुन्नै भइरहेको छ। यति भनेर मैले यहाँ रोकेँ। अनि I think I would love to have some feedback र यसलाई चाहिँ कसरी हामीले इन्स्टिट्युसनली यसलाई एङ्गलले अलि जुम आउट गरेर हेर्ने भनेर म यहीँ टुङ्ग्याएँ मेरो कन्भर्सेसन।
हस्। हस्, धेरै धेरै धन्यवाद। Thank you so much, Professor Bohara. एकदमै हाई लेभल एनालिटिकल, यो एकदमै म्याक्रो लेभलको, स्पेसली अब अझ बाहिर बसेर डाक्टर साहबले गर्नुभएको कुराहरू एकदमै क्रिटिकल र होइन, यसले चाहिँ धेरै नै इनडेप्थ छ होइन, त्यो कुरा चाहिँ हामीलाई लाग्छ। अब समय छ हामीलाई चाहिँ यसो छलफल प्रश्न उत्तर गर्नको लागि। म त्यसको लागि चाहिँ फ्लोर ओपन गर्छु र छोटो प्रश्न राखौँ, सो that doctor बोहराको इन्साइट पनि लिएर हामीले त्यसलाई अलिकति इम्प्लिमेन्ट पनि गर्ने तिर बढीभन्दा बढी प्रश्नको लागि चाहिँ समय सदुपयोग गर्नु भन्नको लागि म अनुरोध गर्छु। यहाँ सुरेश पाण्डेजीले हात उठाउनु भएको छ। सुरेशजी, छोटो प्रश्न राखिहाल्नुहोस् त।
उपस्थित सम्पूर्णमा नमस्कार। यो झमझमाएको खुट्टा जस्तो अरूले आएर चिमोटे पनि नदुख्ने अवस्थामा रहेको नागरिक समाजको फाल्गुन 21 प्रतिको जिम्मेवारी बोध भएको पाउनुहुन्छ कि पाउनुहुन्न? अनि एउटा चाहिँ यो मलाई यो पहिलाको यो कलेज पढ्दा अथवा क्याम्पस पढ्दाको एउटा घटना याद आयो क्या, त्यसलाई अलिकति रिलेट गर्न खोजेको। यो पहिले पहिले यो कलेज अथवा क्याम्पस जे भनौँ होइन, पढ्दा साथीभाइ बिच अथवा साथी साथी बिच कुनै ठाउँमा घुम्न जाने कुरा गर्दा कोही नगरकोट जाने भन्ने, कोही पोखरा जाने भन्ने, कोही लुम्बिनी भन्ने, कोही हामी जाँदै जाँदैनौँ भन्ने, कोही जे गर्दा पनि हुन्छ हामी जान्छौँ भन्ने, उता कलेज क्याम्पस प्रशासन चाहिँ मिलेर आउनु भन्थ्यो। अनि यत्तिकैमा भाँडभैलो हुने, कुरा नमिल्ने, मनमुटाव हुने र अन्तत त्यो घुम्न जाने योजना नै रद्द हुने गर्दथ्यो। कतै यो फागुन 21 को निर्वाचन पनि यस्तै हुने त होइन? यति दुईटा प्रश्न।
हस्, thank you Sureshji. अब म प्रोफेसर कमल कृष्ण श्रेष्ठ सरलाई आफ्नो प्रश्न राखिदिनको लागि अनुरोध गर्छु। कमल सर।
सुनिन्छ?
या, सुनिन्छ सर।
Thank you. मेरो प्रश्न सिम्पल छ। पार्टीको सबैभन्दा ठुलो कमजोरी मैले के देखेँ भने यो सबै पार्टीमा छ, आफूलाई मनपर्ने प्रब्लम आयो भने they try to do something about it or solve the problem. आफूलाई मन नपर्ने प्रब्लम आयो भने they sit upon it कि they do nothing about it. अनि पोलराइजेसन हुन्छ। यसमा यहाँको के विचार छ? Thank you.
हस्, एकदमै छोटो सटिक इम्पोर्टेन्ट क्वेसनको लागि प्रोफेसर कमल कृष्ण सरलाई धेरै धेरै धन्यवाद। यो दुईटा प्रश्नको केही सम्बोधन गर्नुहुन्छ प्रोफेसर आलोक?
एउटा यो इलेक्सनमा चाहिँ त अहिले हामीले, म चाहिँ के भन्छु भने हामी साथीहरू पनि कुरा गर्छौँ टाइम टाइममा यस्तो अलिकति नेपालमै पनि यो मार्च 5को इलेक्सनलाई चाहिँ त्यसलाई त एकदम हाइएस्ट प्रायोरिटी दिनुपर्छ, किनकि अहिले धेरै अनसर्टन्टी, धेरै अट्याक भन्ने अब यो जति जे भए पनि त्यो इलेक्सन भन्ने कहिलेकाहीँ you have to do it होइन, त्यो जति जस्तो भए पनि त्यो इलेक्सन चाहिँ हुनैपर्छ। अनि त्यसमा चाहिँ I'm glad कि युएमएलको चाहिँ हाम्रो भूतपूर्व प्रधानमन्त्रीज्यू ओलीले पनि कमिट गर्नुभयो। अनि र हाम्रो भनौँ न नेपाली काङ्ग्रेस सबैले चाहिँ यसलाई एक्सेप्ट गरेको छ। I think त्यसलाई चाहिँ हामीले पोस्टपोन गर्ने यो गर्ने गर्नु हुँदै हुँदैन। त्यो एउटा चाहिँ एकदम इम्पोर्टेन्ट हो, किनकि रिसेट भन्छ क्या। अब अहिलेको गभर्मेन्टबाट धेरै कुरा पनि एक्सपेक्ट गर्नु हुँदैन क्या। डेभलपमेन्ट बनाएको छ, यो फरेन पोलिसी बनाएको छ, त्यो सबैभन्दा पनि एउटै हो यो इलेक्सन। सो त्यसमा चाहिँ हामी सिभिल सोसाइटीले पनि एउटै सिङ्गुलर चाहिँ इलेक्सन हुनैपर्छ भन्ने तपाईँ हामी सबैले त्यसलाई चाहिँ हामीले इग्नोर गर्नु दिनु हुँदैन। त्यो एउटा भयो होइन। अब अर्को चाहिँ यो पोलराइजेसनको पार्टीभित्रमा चाहिँ अब कहिलेकाहीँ मेरो साथीहरूसँग कहिलेकाहीँ एउटा प्रोफेसर हुनुहुन्छ, मेरो आर्टिकल पढेपछि जहिले पनि उहाँले मसँग, अमेरिकन हो उहाँ चाहिँ असाध्यै नेपालको क्लोजली फलो गर्नुहुन्छ। अनि उहाँ र मेरो कहिलेकाहीँ यही हुन्छ कि आलोक, I think you are writing यो इन्स्टिट्युसनकोलाई विभ गरेर तैँले भनेको छ, तैँले चाहिँ क्वालिटी अफ लिडरसिप पनि is very important भनेको छौ। अब यो यस अब अमेरिकामा पनि अब जहिले पनि अमेरिकाको institution 250 years old, oldest democracy, संसारले एकदम हा हा हाई हाई गर्ने, चेक्स एन्ड ब्यालेन्स भएको यताउति भन्थे। तर एउटै मान्छे आएर कस्तो बिगार्न सक्दो रहेछ भने उसले मलाई त्यो भन्छ के, क्वालिटी हेर कस्तो इन्स्टिट्युसन हुँदा उसले जनवरी 6देखि लिएर अहिले के के मात्र गरेको छैन भनेर उसले त्यो क्वेसन गर्छ। अनि म त्यसको जवाब दिनु सक्दैन मैले। तैपनि एउटा चाहिँ के चाहिँ मान्नुपर्छ भने कि कन्ट्री त अझै पनि त छ नि, लिगल सिस्टम पनि छ, सबै छ। अब हो, यताउति उसले एट्याक गर्छु भन्छ, ग्रिनल्यान्ड लिन्छु भन्छ, अनि भेनेजुएला लिन्छु, सबै गरिरहेछ होइन। तर पनि नेपालको चाहिँ के अरे अमेरिकाको पब्लिक र त्यो गर्दाखेरि यो इन्स्टिट्युसनले सर्भाइभ गर्छ भन्छु क्या मैले, यहाँको इन्स्टिट्युसन सर्भाइभ। अब यो पोलराइजेसनमा चाहिँ पनि अब तलदेखि, अब यो तलदेखि नै इलेक्ट्रोल प्रोसेसबाट यदि तपाईँको कोर्टियर भन्छ नि, एउटा चाहिँ लिडरको वरिपरिकोमा हातमा पावर छ भने they can use that power to के अरे डिभाइड एन्ड रुल भन्छ नि। अब त्यसको चाहिँ त म इन्स्टिट्युसनलै जवाब दिन्छु। भनेको मतलब यदि यो लिडरसिपलाई सबै पावर नदिएर डिभल्भ गर्यो यदि ग्रासरुटमा भने त्यो अलिकति कम हुन्छ कि भन्छु के। तैपनि अब मान्छेको एथिक र अलिकति क्यारेक्टर पनि it matters है। अब त्यसको चाहिँ त अब जवाब के अरे दबाई छैन। All you can do best is to create constitution, तपाईँको विधान यसरी गर्नु पऱ्यो कि त्यस्तो किसिमको चाहिँ इन्टरनल पोलराइजेसनको साटो इन्टरनल कम्पिटिसन होस् के, पोलराइजेसन साटो कम्पिटिसनमा जानु पऱ्यो। So competition is not bad, competition very good, तर चाहिँ it's a fair र प्लेइङ फिल्ड चाहिँ फेयर हुनु पर्यो। कसैले चाहिँ त्यो एउटा त्यो स्केलमा चाहिँ थम हालेर अब नेपालको पार्टीको लिडरसिप can कसैलाई पनि फाल्न सक्ने, निकाल्न सक्ने, ल्याउन सक्ने, यो सबै दिएको छ पावर। त्यही हो मैले भनेको इन्टरनल डेमोक्रेसीको कुरा गरेँ। एनिवे।
हस् हस्, thank you, thank you Professor Bora. सलिनाजी, तपाईँले राख्न सक्नुहुन्छ क्वेसन।
Thank you so much, and thank you, Professor Dr. Bora. Very good presentation. मेरो एउटा क्वेसन चाहिँ के छ भने, डाक्टर बोराले अघि कुरा गर्नुभयो कि इलेक्सन कमिसन एउटा राम्रो रेफ्री हुन सकेन र इलेक्सन कमिसनै कसरी बनेको छ, पोलिटिकल अपोइन्टमेन्टको कारणहरूले गर्दा पनि they are विकेन्ड होइन, त्यो कुराहरू छ। त्यसकै साथ उहाँले चाहिँ पोलिटिकल पार्टिजको कुरा पनि गर्नुभयो। पोलिटिकल पार्टिजहरूले चाहिँ डेमोक्रेटिक एक्सर्साइज गर्न सकेको छैन। हामीले चाहिँ त्यस्तै गरेर एउटा उहाँले अर्को भन्नुभएको कुरा त्यो फिडब्याक लुपको कुरा गर्नुभएको थियो। यो सबै समस्याहरू हामीसँग छ र डाक्टर बोरासँग एउटा मैले सोध्न खोजेको कुरा चाहिँ यो यस्तो खालको सिचुएसन्समा हाम्रो नेपालको पनि जियो पोलिटिक्सको सिचुएसन हामी सबैलाई थाहा छ र हामी धेरै बाहिरी इन्फ्लुएन्सले गर्दा पनि हाम्रो पोलिटिकल पार्टिजहरूले काम गर्न सक्दैनौँ भन्ने कुराहरू धेरै गर्छौँ। अस्ति मात्रै पनि हाम्रो एउटा एकदम लामो डिस्कसन भएको थियो। एउटा राम्रो म केही गर्छु राष्ट्रको लागि भनेर जाने पोलिटिकल पार्टी अथवा व्यक्तिहरूले कतिको चाहिँ एउटा राम्रो भूमिका गर्न सक्छ, चेन्जेस ल्याउन सक्छ, यो बाहिरी इन्फ्लुएन्स हुँदाहुँदै पनि त्यो गर्न सक्ने खालको सम्भावना कस्तो छ, त्यसको बारेमा मैले पोलिटिकल डाक्टर बोरासँग यो प्रश्न गर्न चाहेको थिएँ। Doctor Bora, your views on this? Thank you.
सलिनाजी, अर्को नि एउटा प्रश्न, डाक्टर नवराज खतिवडा सरको हात उठेको छ। डाक्टर खतिवडा।
ए हस्, सबैजनालाई मेरो नमस्कार। Thank you, Professor Bora, for wonderful talk as always. I would just like to point out, you mentioned about the bad leadership exploiting the ambiguity which is there in the system. यो पोइन्टमा मैले हजुरलाई एउटा के सोध्न चाहेँ भने, of course I think you are very right, and that is the departure point for charismatic leadership, because the charismatic leadership, I think they always would like to capitalize even if there is ambiguity or some gap or some crisis. So यो कन्टेक्स्टमा चाहिँ म हजुरलाई के सोध्न चाहन्छु भने, हाम्रो नेपालमा यो खास गरी यो एम्बिग्युटी, इन्स्टिट्युसनल एम्बिग्युटी, यो कुनै पार्टीको भन्नुहोस् अथवा कुनै तपाईँको इन्स्टिट्युसनको भन्नुहोस् अथवा जुन सिस्टमको एम्बिग्युटी छ, त्यसलाई कम गर्ने कुरामा अथवा त्यसलाई न्युट्रलाइज गर्ने कुरामा र त्यो लिडरसिपलाई चाहिँ एउटा सही किसिमको मेन्टरिङ गर्ने कुरामा, गाइड गर्ने कुरामा role of the think tanks and university and intellectual चाहिँ के फिल गर्नुभएको छ, के थाहा पाउनु भएको छ? र if the think tanks, university and the intellectuals are more proactive, अघि सुरुमा एकजनाले सिभिल सोसाइटीको कुरा गर्नुभएको थियो, यो कुरा चाहिँ कम भएर जान्छ र लिडरसिपले एउटा गाइडेन्स पाउँछ, एउटा ट्र्याक पाउँछ र यस्तो किसिमको एम्बिग्युटी चाहिँ कम हुँदै जान्छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन? यो चाहिँ अर्थाउन सकिन्छ।
हस् हस्, दुईटा प्रश्नको हजुर प्रोफेसर आलोक।
यस, एउटा चाहिँ त्यो यो आउटसाइड इन्फ्लुएन्स भन्नेमा चाहिँ मैले अहिले सुनिरहेको छु, धेरै हाम्रा नेपालका चाहिँ पोलिटिकल एनालिस्टहरू, विद्वानहरू ले खुब भन्नुभएको छ यसमा कन्सपिरेसी भन्ने। अनि म चाहिँ जब when you have a house which is fragile, it invites outside influence भन्छु कि it's just opposite. यदि हामीले आफ्नो हाउसलाई चाहिँ स्ट्रङ बनाएछौँ भने यो आउटसाइड इन्फ्लुएन्सको त्यति साह्रो हुँदैन भने म I come from that angle. र हरेक कुरा चाहिँ हामीले आउटसाइडको इन्फ्लुएन्स यताउति भने अब यही इन्टरनल पार्टीबाट आएका लिडरसिपलाई हामीले फिडब्याक लुपले हामी झार्न सक्दैनौँ, रिकल गर्न सक्दैनौँ भनेपछि त्यो लिडरसिपको चाहिँ is insecure र उनीहरूले सपोर्ट माथिबाट खोज्छ। अनि कोही चाहिँ उत्तरतिर गइहाल्छन् प्राइम मिनिस्टर हुने बित्तिकै, कोही चाहिँ दक्षिणतिर गइहाल्छन् है। त्यो हाम्रो चाहिँ यो सिस्टमकै र फिडब्याक लुप नभएकैले गर्दा भएको के हामी, because we are allowing it. म त्यो भन्छु, यो उनीहरूले हामीलाई गरे होइन कि हामीले we are creating the system where the internal external influence becomes inevitable. म त्यतिमा छोडेँ एउटा त्योमा। अनि यो एम्बिग्युटीको कुरामा चाहिँ सिभिल सोसाइटी अथवा चाहिँ थिङ्क ट्याङ्कको रोल भन्ने कुरा म यसमा के भन्छु भने अहिले यो कति महिनादेखि यही 269 इलेक्सन कमिसनको चाहिँ कुरा मैले पनि गरे गरेँ, लेखा लेखेँ, यहीँ पनि भन्दा भन्दै अब चाहिँ अमित ढकालले पनि युज गर्न थालेको छ। आज चाहिँ त्यो अरूले पनि यो 269को यस्तो भयो भन्न थालेको छ। भनेपछि आइडिया चाहिँ प्रपोगेट हुन्छ doctor Khatiwada, it's just we cannot give up होइन। तर हामी चाहिँ नन पार्टिसन हुनु पर्यो एउटा त त्यो, र अर्को चाहिँ you have to see the leverage भन्छ क्या। अब तपाईँको हरेक सिस्टमको होल सिस्टम नै अब हल्लिएको छ भनेपछि अब सबै फिक्स नगरे पनि where is the leverage point भनेर हेर्नु पर्यो। त्यो भन्न मैले के खोजेँ भने कि यो सिभिल सोसाइटी वा थिङ्क ट्याङ्कले चाहिँ 10वटा कुरा लिनु भएन, एउटा कुरा लिनु पर्यो एउटा। सो what is it त आफ्नो र्याली गर्ने एउटा आइडियालाई चाहिँ पुस गर्नु पर्यो। एकछिनलाई मानौँ यो एम्बिग्युटीको कुरा होइन, अब म चाहिँ अलिकति यो अब त्यसमा एकछिनलाई मानौँ थिङ्क ट्याङ्कले चाहिँ 269(4)(a) मा डेमोक्रेटिक पार्टीहरू के अरे पार्टिजहरू have to be democratic भनेर लेखाएको छ। अब त्यो कसैले पनि कुरा गर्दैन कि अब I been saying that for the last several months होइन। यो इन्टर भनेपछि कन्स्टिट्युसनमै छ। एकजना मैले उहाँसँग कुरा गर्दा उहाँले पछि मलाई फिडब्याक के दिनुभएको छ, उहाँले एउटा इलेक्सन कमिसनको उसलाई कुरा गर्नुभएको छ, नाम नलिउँ, अनि होइन यो संविधानमा त भनेको रहेछ, तपाईँहरूले किन नगर्नु, कसैले हामीलाई लसुट हालेको छैन भनेर भन्छ अरे। भनेपछि म थिङ्क ट्याङ्कलाई के भन्छु भने take one thing which has impactful, don't take 10 things. होइन नेपाल विकास यो गर्ने त्यो पनि जानु पऱ्यो विद्यार्थीलाई, त्यो होइन। Just pick one thing which has the maximum impact, structural impact हुने कुरो एउटा लिने। अनि त्यसमा चाहिँ अहिले चाहिँ मैले भनेको दुईवटा कुरा, एउटा चाहिँ त नेपालमा सिभिक यो वाच डग चाहिन्छ, इलेक्ट्रोल डेमोक्रेसी वाच डग, जसले कि तपाईँको यो डेमोक्रेटिक इन्डेक्स, पार्टीको पिडिआई भन्छ, पार्टी डेमोक्रेटिक इन्डेक्स क्रिएट गर्ने हरेक पार्टीको, उनीहरूले मिटिङ कसरी बोलाउँछ, कतिको मेम्बरसिप, अनि त्यसमा चाहिँ यो जेन्डरको ब्यालेन्स भनेर त्यो you can create index. अरू कन्ट्रीमा धेरै ठाउँमा यस्तो इन्डिपेन्डेन्ट बडी आएर त्यहाँका पार्टीहरूलाई चाहिँ टेम गरेको छ, त्यो भन्छ त्यो पार्टी डेमोक्रेटिक इन्डेक्स। त्यति मात्र होइन, कुन चाहिँमा कहिलेकाहीँ तपाईँको इन्टरनल डिस्प्युट भयो। अनि तपाईँलाई म दुई तिनवटा इक्जाम्पलै दिन्छु। तपाईँको अब यो के भन्छ, शिवसेनाको स्प्लिट हुँदाखेरि 2022 र 23मा इलेक्सन कमिसनले चाहिँ त्यो उनीहरूको चाहिँ इन्टरनल यो इलेक्सन गरेर के के गरेर डिनाइ गरेर they did the investigation. त्यसरी नै जर्मनीमा कोर्टले चाहिँ तपाईँको यो स्टेट लेभलको पार्टीको भायोलेसनलाई उनीहरूले चाहिँ नलिफाई गरिदिएको छ। अनि किनकि उनीहरूको कन्स्टिट्युसनमा छ, parties have to be run democratically भनेर छ। साउथ अफ्रिकामा 2015 र 2021मा यो एएनसी, अफ्रिकन नेसनल कङ्ग्रेसको तपाईँको प्रोसिजर भायोलेट भनेर कोर्टमा लिएर गएको छ। केन्यामा त्यसो गरेको छ। भनेपछि यस्तो इक्जाम्पल छ, तर हाम्रोमा खोइ त? यिनीहरूलाई कसले भन्ने होइन? यिनी यो अब एक त उनीहरूको अब अहिले कहाँ आएर आउँछ भने यिनीहरूको ब्याटल, अब यो कुरा गरौँ न, यो जुन अब तपाईँहरूलाई थाहा होला है, किनकि you're on the ground. अनि यो महाधिवेशन बोलाउनलाई केन्द्रीय कार्यालय वा सेन्ट्रल कमिटी, केन्द्रीय कार्यालय भने क्या हो? एम्बिग्युटी त त्यहीँ छ नि। वा त्यो भनेपछि त्यसलाई अब उसले एउटा किसिमले इन्टरप्रेट गरेको छ, अर्को फ्याक्सनले अर्को किसिम इन्टरप्रेट लिएर त्यो गर्यो। त्योलाई भन्छु मैले एम्बिग्युटी के। अनि त्यो कसले सेटल गर्ने? अन्त उनीहरूले त आफूले गर्दैन भनेपछि त्यसमा हो इलेक्सन कमिसनले को चाहिँ लेजिटिमेट छ। यो वा भन्ने चाहिँ डज, अब भनिहालौँ न, के अरे, महामन्त्री have the right, दुईटा ऊहरू सेक्रेटरीहरू have the right to call, किनकि त्यहाँ भनेको छ कार्यालय अथवा चाहिँ केन्द्र, त्यो भनेको चाहिँ प्रेसिडेन्ट होइन, उनीहरू हामी हौँ भन्छ। वा सेन्ट्रल कमिटीले त हाम्रो हो त्यो हक, हामीले त पास गरेर नगर्ने भनेको छ भनेपछि यस्तो त्यो that's what the ambiguity means के। अनि त्यस्तो किसिमको एम्बिग्युटीले गर्दाखेरि राम्रा मान्छेहरू एकअर्काका चाहिँ they are on their throat. उसले उसलाई गाली गर्ने। हेर्नुहोस् न, कति सबै तपाईँ हामीले चिनिरहेका राम्रा मान्छेहरू अहिले सबै कस्तो कस्तो एकअर्कालाई चाहिँ अक्युज गर्ने दुनियाँमा गएको थियो। कसले गर्यो त्यो? इन्स्टिट्युसनल एम्बिग्युटीले त्यस्तो क्रिएट गरे हो नि त यिनीहरूलाई एकअर्काको चाहिँ को अब राम्रो राम्रो मान्छे हिजोसम्म सँगै थियो, अहिले चाहिँ उनीहरू खेतो खनेको छ। This is because of the ambiguity. So एम्बिग्युटीको चाहिँ यो थिङ्क ट्याङ्कले त्यसलाई लिएर राम्रो पोजिसन पेपर लिएर राम्रो डिस्कसै गर्न सक्छ, तर don't do too many things, just pick one or two impactful ideas.
हस्, thank you, thank you Professor Bora. र म पनि एउटा सानो एउटा क्युरियोसिटी, डाक्टर बोराले अघि भन्नुभयो यो आफ्नो फेभरको लागि एक्सट्रिममा जान सक्ने पार्टीहरूको त्यो उनीहरूको इतिहासमा त्यो देखियो, देखाइरहेको छ होइन? र हजुरले भन्नुभयो यो मिड कोरिडोरमा हिँड्ने आवश्यकता हो, तर त्यो चाहिँ पाइएको छैन भन्नुभएको छ होइन? त्यो मिड कोरिडोरमा हिँड्ने चाहिँ यो अलिकति के भन्छ, यो मोनार्क फलोवरहरूले चाहिँ त्यो लिन खोजिरहेको हो कि के हो त्यो? र उनीहरूले
होइन, नो, सरी, म तपाईँलाई कम्प्लिट गर्न दिन्छु।
Okay.
भयो?
Yes sir.
Okay, त्यो भनेको चाहिँ यो प्रचण्ड पाथ, पृथ्वी पाथ अनि मिलेर यो होइन। That's not middle corridor. Middle corridor भनेको त तपाईँहरू मिल्ने होइन। That's middle corridor भनेको जहाँ कि इन्स्टिट्युसनले, स्ट्रङ इन्स्टिट्युसनले चाहिँ स्टेटलाई पनि एकदम स्ट्रङ भएर अटोक्रेटिकमा जान नदिने र सोसाइटीलाई पनि टोटल्ली फ्रेगमेन्ट भएर चाहिँ सोमालिया हुन नदिने, बिचमा हामी बस्ने, बिचमा हेल्थी टेन्सन बिट्विन स्टेट। किनकि स्टेटलाई पनि हामीले छोडिदियौँ भने त स्टेट त एकदम अटोक्रेटिक भएर निक्लिन सक्छ नि, पुलिस शासन लगाउँछ, यस्तो हुन्छ नि, आर्मीको कु हुन्छ भनेपछि त्यो पनि नजाने। तर एट the same time यो नेपाल जस्तो यस्तो सानो देश चाहिँ चारवटा देश आफ्नो आफ्नो चाहियो, आफ्नो आफ्नो जाति भनेछ, त्यो यो एथनिक त्यो पनि त एक्सट्रिम भयो नि। सो एकदम ललेसनेस पनि हुनु भएन र उतातिर गएर स्टेटको चाहिँ टोटल कन्ट्रोल पनि हुनु भएन। That's called the middle corridor. अनि त्यसमा चाहिँ पार्टीको रोल चाहिँ mediation. It has nothing to do with any PAF.
Yeah, okay. Thank you. Thank you, Dr. Bohra. So I would like to take a last questions if anybody has. And finally, म चाहिँ डाक्टर विनोद भट्ट लाई चाहिँ उहाँको रिफ्लेक्सन छोटो र केही समराइज गरिदिनको लागि अनुरोध गर्छु। डाक्टर भट्ट एकदम सोसल सेक्टरको स्कलर हुनुहुन्छ। Before that, if anybody has a short questions, त्यो क्वेसन लिनको लागि म अनुरोध गर्छु कसैलाई छ भने। छैन भने समय सिद्धिन लागेको हुनाले म चाहिँ डाक्टर विनोद भट्ट सरलाई केही आजको यो डाक्टर आलोकको प्रेजेन्टेसन, त्यस पछाडि छलफलको कुरा राख्दै आफ्नो मन्तव्य राखिदिनको लागि र कार्यक्रम पनि अन्त गरिदिनको लागि म अनुरोध गर्छु डाक्टर विनोद भट्ट।
हजुर, सबैजनालाई नमस्कार। के म सुनिन्छु? सुनिया छ?
यस सर, सुनिन्छ, राम्रो सुनिन्छ।
हजुर, मेरो लागि बडा खुसी र सौभाग्यको अवसर हो, किनभने डाक्टर बोहराको लेखहरू मैले कमसेकम 2 दशक अगाडिदेखि फलो गरिरहेको छु, पढिरहेको छु र विशेष गरेर उहाँले यो एनएनएसडीमा धेरै नै लेख्ने गर्नुहुन्थ्यो र पढ्ने मौका पाउँथेँ र त्यो बेलादेखि नै प्रत्यक्ष नभए पनि यसरी भेट्ने मौका पाउनु नै मेरो लागि खुसीको कुरो। अर्को उहाँको यो सबै सुन्दाखेरि, आजको यो हेर्दा बडा राम्रो र रमाइलो के लाग्यो भने एउटा यस्तो स्कलर जो बाहिर बसेर देशलाई निहालिराखेको छ र उहाँले सबै चिजको यसरी विश्लेषण गर्नुभयो कि जसले गर्दाखेरि एउटा तटस्थ व्यक्तिले के हो कसो हो भनेर इन्डिपेन्डेन्टली विश्लेषण गरेर आफ्नो भ्यूहरू चाहिँ प्रश्न राखिदिनु भएको छ। हाम्रो देशभित्र बसेका स्कलरहरूमा यो खालको चाहिँ ज्यादै कम देखिन थालेको छ र उहाँले यसरी यो क्रिटिकल एनालिसिस गर्नुभयो कि हाम्रो सिचुएसनको इतिहासदेखि अहिलेसम्म आएर संसारको अरू ठाउँहरूको उदाहरणहरू पनि दिएर, जस्तो रोमन साम्राज्यदेखि आउँदा अहिलेसम्मको उसमा र नेपाललाई त्यसमा जोडेर राख्नुभयो, यस किसिमको विश्लेषण। र अर्को बाहिरको इन्फ्लुएन्स भनेर अहिले हामी या पटक पटक कुनै पनि बेला अलिकति पोलिटिकल क्राइसिस या समस्या देखियो भने हामी जहिले पनि यो बाहिरको इन्फ्लुएन्समा भइरहेछ भन्ने जुन थियो, त्यसमा हामी जहिले पनि के भन्दा अरूलाई आरोप लगायो, अरूलाई देखायो, आफू चाहिँ नि प्रष्ट एकदम हामी राम्रै छौँ या अरूले गर्दा बिग्रियो भन्ने मानसिकता चाहिँ धेरै जनतामा धेरैमा चाहिँ निहित भएको जस्तो लाग्छ, जुन चिज मैले पनि विश्वास गर्थेँ। र उहाँले प्रष्टसँग के भनिदिनु भयो भन्दा जब हामी कमजोर हुन्छौँ, जब हाम्रोमा कमजोरी आउँछ, अनि मात्रै बाहिरको प्रभाव बढ्ने हो। त्यसैले यो कमजोरी बाहिरलाई दोष देखाएर हट्नेवाला छैन कि यो चाहिँ नि हामी आफू सबै बलियो नभइकन, आफू सबै चाहिँ स्ट्रङ नभएसम्म, आफ्नो विश्लेषण आफ्नो ठाउँ ठिक नपारेसम्म अरूलाई दोष दिएर केही पनि हुनेवाला छैन। र हाम्रो अवस्थाको एउटा सल्युसनको रूपमा पनि यसलाई चाहिँ हेर्नुपर्छ कि जस्तो लाग्यो। र अर्को जुन हाम्रो सिस्टमहरू फिडब्याक लुप बन्द गरेर त्यसलाई चाहिँ हटाएर चलिराखेको छ पोलिटिकल पार्टीहरू एकातिर यो फिडब्याक लुप चाहिँ हटाउनेमा, अर्कोतिर हामी यो फिडब्याक लुप चाहियो भनेर त्यो डिमान्ड नगरिकन हामी अरू खालका साधारण डिमान्डहरूमा चाहिँ अल्झिराखेका छौँ। अब हामीलाई चक्लेट भयो भने पुग्यो, भात खानु परेको छैन। एकछिनलाई अब भात खान दिन्न, चक्लेट खा भनेर दिए पनि रमाउने भएर बसिराखेका छौँ। यो अवस्थामा चाहिँ क्रिटिकल्ली गर्नु पर्यो है भनेर उहाँले सोझै यसो यसो गर्नु भन्ने रिकमेन्डेसनहरू त्यसरी दिनुभयो जस्तो मलाई लागेन। तर पनि उहाँले दिएका कुराहरू नि यति राम्रोसँग रिकमेन्डेसनका रूपमा लिन सकिने छ जस्तो लाग्यो उहाँको प्रस्तुतिबाट। अर्को उहाँले चाहिँ नि यो रोल अफ सिभिल सोसाइटी र थिङ्क ट्याङ्कको बारेमा कुरा गर्दाखेरि बडा राम्रोसँग भन्नुभयो कि जबसम्म हामी सबै आफै सक्षम र त्यो क्रिटिकल अनि एउटा मैले त्यसरी विश्लेषण गरेँ, सरले कसरी भन्नुभयो होला, मलाई जहाँसम्म लाग्छ त्यही नै, हामी जबसम्म एउटा तटस्थ मनसाय लिएर यसलाई अगाडि राखेर सिस्टमलाई अगाडि राखेर काम गर्ने सोच्नेतिर लाग्दैनौँ, हाम्रा थिङ्क ट्याङ्कहरू र सिभिल सोसाइटीहरूले पनि गरेको काम चाहिँ राम्रो हुन्छ जस्तो लाग्दैन, किनभने त्यो कतै न कतै ढल्केर, कतै न कतै बायस राखेर गरेको कामहरूले सल्युसन चाहिँ त्यति राम्रोसँग दिँदैन। एउटाले दिएकोमा अर्कोले फेरि त्यहाँ खोचे थाप्ने गर्ने गरिराखेकै हुन्छ। त्यसैले हामी यो चिज चाहिँ यहाँभित्र फ्लोरिस गराउनु पर्यो। सिभिल सोसाइटी भनेको रियल सिभिल सोसाइटी हुनु पर्यो। हरेक पार्टीका सङ्गठन, हरेक उसलाई एनजिओमा एक्टमा दर्ता भएपछि सिभिल सोसाइटी भनेर मान्ने मान्यताहरू चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ मलाई। अनि उहाँको एउटा बडा राम्रो सुझाव थियो, धेरै काम एकैचोटि नगर्ने है। सिभिल सोसाइटी या अरूहरूले पनि के गर्ने भने एउटा हाइली इम्प्याक्टफुल चिज लिने र त्यसमा चाहिँ ह्यामर गर्नुपर्छ, त्यसलाई सल्भ गर्नु पर्यो, त्यसले ठुलो हेल्प गर्छ भनेर। यो पनि बडा राम्रो सल्युसन या एक किसिमको रिकमेन्डेसन नै भन्छु मैले उहाँले दिनुभएको। अब हामी सबै जसले यसरी सोध्छौँ, हामी चाहिँ यस्ता कुराहरूमा चाहिँ अलिकति मन्थन गर्नुपर्ने, अनि के होला त्यस्तो हाइली इम्प्याक्टफुल फ्याक्टर भनेर चाहिँ केलाएर लिएर त्यस्तामा चाहिँ काम गर्नुपर्छ होला जस्तो लाग्छ। र अर्को उहाँले बडा राम्रो सुझाव एउटा दिनुभएको छ, पार्टी डेमोक्रेटिक इन्डेक्स डेभलप गर्ने इन्टरनल्ली हामीले हाम्रो देशमा हरेक पार्टीको। यो रोल पनि यहाँको थिङ्क ट्याङ्क र सिभिल सोसाइटी जो चाहिँ इन्डिपेन्डेन्ट भएर सोच्न सक्छ, त्यसले गर्ने कुरा हो र यो चिजलाई चाहिँ नै अगाडि बढाउनु पर्छ। यसले चाहिँ भरै कुनै पनि चुनावको बेला आयो भने पनि यो पिडिआई अथवा पार्टी डेमोक्रेटिक इन्डेक्सलाई चाहिँ एउटा आधार मानेर कसलाई भोट दिने, को चाहिँ बेटर छ भन्ने किसिमको गर्न सकियो भनेदेखि धेरै हेल्प हुन्छ। अहिले त के भन्दा एउटाले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, अनि जसले जे भन्यो सुन्यो, आफ्नो मनले एक किसिमको विश्लेषण गर्छ। भोट विश्लेषणको आधारमा भोट दिनेले पनि त्यसरी मात्रै दिन बाध्य भएको छ। यो क्रिटिकल एनालिसिस चाहिँ हुन पाएको छैन। त्यसैले यो चाहिँ तुरुन्तै एउटा सुरु गर्नुपर्ने प्रक्रिया हो कि जस्तो लाग्यो हाम्रो समाजमा। अर्को मिडल करिडोर भनेर बडा राम्रोसँग उहाँले एक्सप्लेन गर्नुभयो, पार्टीहरूले गर्ने एउटा के हुनुपर्छ है, तपाईँहरू यसरी जानुहोस् भनेर पार्टीहरूलाई पनि राम्रो सुझाव हुन सक्छ यो मिडल करिडोर लिएर हिँड्ने गभर्मेन्टलाई, स्टेटलाई। अब हाम्रोमा चाहिँ कस्तो भयो भन्दा यी कुराहरू, यस किसिमका विश्लेषणहरू गर्ने मान्छे नै कम भइरहेछन्, जसले यो कुरो पोइन्ट आउट गरिदियोस्, कसैले यो लेखोस्। अब धेरै कम यस्तो कुरा आउनेमा आज चाहिँ जो छोटो समयमा हाम्रो प्रोफेसर बोहराले धेरै कुराहरू हामीलाई धेरै पोइन्टहरू दिनुभएको छ। मैले चाहिँ यही देखेँ, सायद मसँग अरू साथीहरू पनि सहमत हुनुहुन्छ होला। र हाम्रो यो डिस्कोर्समा आज उहाँ आउनुभयो, अब सायद हामीले अरू केही गर्न सक्यौँ भने as a guide, as a reference उहाँले हामीलाई अझ पनि हेल्प गर्नुहुन्छ होला र त्यो चाहिँ हामीले फलोअप गर्न सक्यौँ भने उहाँको आजको यो डिस्कसनबाट चाहिँ हामीले बेनिफिट पाउँछौँ जस्तो लाग्छ। त्यसैले अब अहिले अरू धेरै के भनौँ, मलाई चाहिँ यति नै भन्न मन लाग्यो र म सबैप्रति हार्दिक धन्यवाद जति पनि आउनुभएको छ, जोडिनु भएको छ र विशेष गरेर प्रोफेसर बोहरा, उहाँ चाहिँ नि त्यति टाढा बसेर पनि देशको चिन्तन गरिराख्नु भएको छ र हाम्रो लागि समय निकालेर यति गहकिला कुराहरू, ज्ञानका कुराहरू दिनुभएको छ। उहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अहिलेको कार्यक्रम यहीँ सकियो भन्दै म जय सरलाई हस्तान्तरण गरेँ। हजुर।
हस्, thank you doctor Vinod sir, एकदमै राम्रो छोटकरीमा कमेन्ट राखिदिनु भएकोमा। र सबै यो विशेष गरेर यो रेकर्ड चाहिँ हामी वाइडली डिसिमिनेट गर्नेछौँ। Thank you, Professor Alok, and even I am sure यो चाहिँ इसिएन, इलेक्सन कमिसनमा पनि पुग्छ। हामी चाहिँ युट्युबमा राख्छौँ अनि अरूहरूले पनि माग गरिराख्नुहुन्छ। Thank you for your commendable contribution. यो एकदम हाई लेभलको एकदमै छ र आउँदा दिनहरूमा पनि डाक्टर आलोकसँग हामी चाहिँ छलफल गरि नै राख्नेछौँ। यति भन्दै आजको कार्यक्रम यहीँ सकिएको चाहिँ यहाँलाई निवेदन गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।
Thank you very much. नमस्ते।
Thank you, sir. Thank you.